बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। कार्य सम्पादन सम्झौतालाई कार्यान्वयनमा लैजान सबै मन्त्रालयलाई प्रधानमन्त्री ओलीको निर्देशन, बजेट कार्यान्वयनलाई पनि तीव्रता दिन सचेत।
संघीयताका नाममा राजा रजौटा जन्मेको नेकपा वरिष्ठ नेता नेपालको भनाई, केन्द्रीकृत मानसिकताका कारण लोकतान्त्रिक संस्कार विकास नभएको जिकिर।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाद्वारा लगानी सम्मेलनको आयोजना, लगानीका लागि उत्साहजनक वातावरण बनेको नेकपा अध्यक्ष दाहालको दावी।
फ्रान्सका पूर्व राष्ट्रपति ज्याक सिराकको 86 वर्षको उमेरमा निधन, फ्रान्सेली संसदद्वारा श्रद्धाञ्जली व्यक्त।
र 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी समिति बैठकद्वारा विभिन्न 15 उपसमिति गठन।
अब पूरा समाचार। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले दलहरूबीच असहमतिको कारण सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुन नसकेको बताउनु भएको छ। प्रमुख राजनैतिक दलका शीर्ष नेता आयोग गठनबारे निर्णयमा पुग्न सकेका छैनन्। द्वन्द्व पीडित चौतारीद्वारा आयोजित कार्यक्रममा आयोग छिट्टै गठन हुने दाहालले बताउनुभयो।
तपाईँ हेर्नुहोस्, केही दिनभित्रै आयोगहरू बन्छन्, केही दिनभित्रै विधेयक संशोधन हुन्छ, केही दिनभित्रै तपाईँहरूसँग औपचारिक ढङ्गले कुराकानी गर्ने प्रक्रिया पनि सुरु हुन्छ। त्यसकारण यो प्रक्रियालाई बिथोल्ने ढङ्गले हामी कोही प्रस्तुत हुनु जिम्मेवारीको कुरा हुने छैन।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारकै कारण आयोग गठन हुन नसकेको आरोप लगाउनुभयो। सभापति देउवाले राज्यबाटै मानवाधिकार हनन हुन थालेको उल्लेख गर्दै सरकारले मानवाधिकार आयोगलाई समेत आफ्नो मातहतमा राख्ने प्रयत्न गरिरहेको बताउनुभयो।
जबसम्म हुँदैन तबसम्म त्यो देशको के थाहा हुन्छ। पहिलो शर्त भनेको लिबर्टी हो, निर्बाध स्वतन्त्रता, लेख्न पाउने, बोल्न पाउने, सङ्गठन गर्न पाउने, अभिव्यक्ति स्वतन्त्रता, आलोचना गर्न पाउने सम्पूर्ण निर्बाध स्वतन्त्रता हो। हाम्रो पार्टी लिबर्टीलाई पहिलो महत्त्व दिन्छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारकै कारण आयोग गठन हुन नसकेको आरोप लगाउनुभयो। सभापति देउवाले राज्यबाटै मानवाधिकार हनन हुन थालेको उल्लेख गर्दै सरकारले मानवाधिकार आयोगलाई समेत आफ्नो मातहतमा राख्ने प्रयत्न गरिरहेको बताउनुभयो।
यो राजनीतिको मूल प्रवाहमा आउनुहोस्, यहीँ बसेर छलफल गरौँ, फेरि त्यही द्वन्द्वको बाटोमा नजानुहोस्।
2064 साल मङ्सिर 5 गते शान्ति सम्झौता हुँदा 6 महिनामै टुङ्ग्याउने भनिएको द्वन्द्वकालीन समस्या आयोग गठन नहुँदा झन बल्झिरहेको छ। आयोग गठन नहुँदा द्वन्द्व पीडित न्याय पाउन सकिरहेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यसम्पादन सम्झौतामा उल्लेख गरिएका जिम्मेवारी जति सक्दो चाँडो कार्यान्वयनमा लैजान सबै मन्त्रालयलाई निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्षको प्रारम्भिक 2 महिनामा मन्त्रालयहरूले गरेको कामको समीक्षात्मक बैठकमा प्रधानमन्त्री ओलीले आफूसँग गरिएको कार्य सम्पादन सम्झौता जति सक्दो छिटो कार्यान्वयनमा लैजान निर्देशन दिनुभएको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार बसेको समीक्षात्मक बैठकमा प्रधानमन्त्री ओलीले बजेट कार्यान्वयनको काममा तीव्रता दिन पनि सचेत गराउनु भएको कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले जानकारी दिनुभयो।
र अन्तिममा प्रधानमन्त्रीले छिटोभन्दा छिटो बजेट कार्यान्वयन गर्ने, त्यसपछि हाम्रो कर्मचारी अब मन्त्रीहरूको जिम्मेवारीलाई जति सक्यो छिटो तदारुकताका साथ कार्यान्वयन गर्ने, यो चाहिँ निर्देशन दिनुभयो। यति नै हो आज।
बैठकमा सबै मन्त्रालयका मन्त्री र सचिवहरूले आफ्ना मन्त्रालयको कामको प्रगति र काम गर्न देखिएको नीतिगत समस्याका बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराएका थिए।
सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकार चिनिया राष्ट्रपति सी जिनपिङको असोजको अन्तिम साता हुने भनिएको नेपाल भ्रमणको तीव्र प्रतीक्षामा रहेको बताउनु भएको छ। बिहिबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री बास्कोटाले सरकार विश्वका जुनसुकै मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुखको नेपाल भ्रमणको स्वागत गर्न तयार रहेको पनि स्पष्ट पार्नुभयो। चीनको आर्थिक तथा सामाजिक विकासबाट नेपालले धेरै सिक्न सक्ने पनि मन्त्री बास्कोटाको भनाइ थियो।
हामी विश्वमा धेरै विकसित हुँदै गइरहेको मुलुक जो हाम्रो छिमेकी छ, उसका आर्थिक सामाजिक उपलब्धिहरूबाट हामी पनि त्यसमा लाभको सेयर गर्न चाहन्छौँ।
मन्त्री बास्कोटाले चिनिया राष्ट्रपतिको नेपाल भ्रमण द्विपक्षीय हितमा केन्द्रित रहेको बताउँदै भ्रमणको कार्यतालिका भने खुलाउनु भएन।
नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संघीयताका नाममा साना मसिना राजा रजौटा जन्मिएको बताउनु भएको छ। राजनीतिशास्त्री समाजले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा नेता नेपालले हरेक तहको केन्द्रीकृत मानसिकताका कारण लोकतान्त्रिक संस्कार विकास गर्न नसकिएको बताउनुभयो। प्रदेशको राजधानी तोकिसकेको अवस्थामा सार्ने कुरा सोच्न समेत नहुने नेता नेपालको भनाइ छ।
डोमिनेन्ट जात जुन छ, सत्तामा बढ्ता पुगेको, हिजोदेखि पढे लेखेको, हिजोदेखि सत्तामा पहुँच पुगेको, अनि उनीहरूको डोमिनेसनले गर्दाखेरि त्यो पोलिसीलाई प्रभावित पार्ने कुराहरू यी सबैलाई करेक्सन गर्नुपर्ने हुन्थ्यो डेमोक्रेसी र एउटा अवसर गुमायो म भन्छु।
कार्यक्रममा नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले संघीयता जादुको छडी नभएको बताउँदै नेकपाका नेताहरूबीचमै संघीयता सम्बन्धी स्पष्ट धारणा नरहेको बताउनुभयो। विगतमा लोकतन्त्रका लागि लडेका कारण शासन गर्न पाउनुपर्छ भन्ने शासकीय मानसिकता रहेको श्रेष्ठको भनाइ छ।
समस्यामा पहिलो के छ भने जब संघीयताको मुद्दा उठ्यो र त्यसमा यस्तो अवधारणा अगाडि आयो र अहिले पनि कति बेला त्यो लागेको छ कि संघीयता जादुको छडी हो, त्यस्तो होइन। संघीयता भए लोकतन्त्र हुने, संघीयता नभए लोकतन्त्र नहुने पनि होइन। हामीले ठिक ढङ्गले बुझ्नुपर्छ।
कार्यक्रममा वक्ताहरूले नेपालको संघीयता पृथक प्रकृतिको भएका कारण कार्यान्वयनमा चुनौती रहेको बताएका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले भूपरिवेष्टित देशलाई अधिक विकास सहायता मात्र नभई लगानी र प्रविधि हस्तान्तरण पनि उत्तिकै आवश्यक भएको बताउनु भएको छ। भूपरिवेष्टित विकासोन्मुख देशको 18औं मन्त्रीस्तरीय बैठकलाई आज न्युयोर्कमा सम्बोधन गर्दै मन्त्री ग्यावलीले संयुक्त राष्ट्रसङ्घीय पद्धति भूपरिवेष्टित देशको सहयोगका लागि महत्त्वपूर्ण संस्थागत संयन्त्र भएको बताउनुभयो। अन्य देशको तुलनामा भूपरिवेष्टित राष्ट्रमा भौतिक पूर्वाधारको अधिक अभाव रहेको तथा जल र स्थलमार्गबाट सम्पर्क सञ्जाल बढाउन उत्तिकै कठिन भएको बताउँदै मन्त्री ग्यावालीले भौगोलिक विकटताले उत्पादनको प्रतिस्पर्धात्मक क्षमता नै क्षय भएको बताउनुभयो। नेपाल सरकारले दीर्घकालीन विकासको लक्ष्य हासिल गर्न तथा समृद्ध नेपाल सुखी नेपाली परिकल्पना साकार पार्ने उद्देश्यले हालै 15औं पञ्चवर्षीय योजना अनुमोदन गरेको जानकारी दिँदै मन्त्री ग्यावालीले हवाई, सडक, रेल प्रसारण लाइन, जल लगायत सम्पर्क सञ्जाल विस्तारका सबै माध्यमद्वारा विकासको प्रयास भइरहेको जानकारी पनि दिनुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले स्वदेशी तथा विदेशी लगानी बढाउन सार्वजनिक खरिद ऐन र ठेक्का प्रणालीलाई सरलीकरण गर्नुपर्ने बताउनु भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आयोजना गरेको लगानी सम्मेलनमा दाहालले स्वदेशी लगानीलाई प्रोत्साहन गर्न सुरक्षित वातावरण निर्माणमा जोड दिनुपर्ने बताउनुभयो।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आयोजना गरेको लगानी सम्मेलनमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले स्वदेशी लगानीकर्ताहरूले पनि नेपालमा लगानीको वातावरण राम्रो छ भन्ने सन्देश विदेशसम्म प्रवाह गर्नुपर्ने बताउनु भएको छ। 200 वर्षको तानाशाही व्यवस्था परिवर्तन गरी लोकतान्त्रिक गणतन्त्र स्थापना गरे पनि व्यवहारमा परिवर्तन गर्न नसके परिवर्तनको कुनै अर्थ नरहने भन्दै दाहालले व्यवस्थासँगै सोच, शैली र संस्कार पनि बदल्न जरुरी भएको तर्क गर्नुभयो।
लगानी मैत्री वातावरण बनाउने कसरी भन्ने बारेमा छलफल भएको थियो र नीति कार्यक्रममा त्यसलाई उल्लेख गर्नै पर्छ र अनि ऐन संशोधनको प्रक्रिया मार्फत, नयाँ कानुन बनाउने प्रक्रिया मार्फत त्यसलाई सरलीकरण गर्नै पर्छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा लगानीको वातावरण नभएको भन्दै प्रचार गरिनु गलत भएको बताउनुभयो। धेरै कानुन परिमार्जन गरेर भए पनि नीतिगत सुधारहरू भइरहेको खतिवड़ाको भनाइ थियो।
विगत 2 वर्षमा हामी कसैले श्रमिक हडताल भएको सुनेका छौँ र विगत 2 वर्षमा श्रम सम्बन्ध बिग्रेर औद्योगिक परिस्थिति बिग्रेको हामीले सुनेका छौँ र त्यो पनि छैन। अनि हामीलाई के भनियो, ल ब्याङ्कको ब्याजदर एकदम चर्को भयो, लगानीकर्ताको लागि पुँजी भएन।
प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले लगानीका आधारहरू तयार भएको भन्दै प्रदेश 5मा निर्धक्क लगानी गर्न सबैलाई आह्वान गर्नुभएको छ। प्रदेश 5मा तीव्र गतिमा पूर्वाधारको विकास भइरहेको बताउँदै पोखरेलले लगानीकर्तालाई उत्साह थप्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले गरेको लगानीको बजारीकरणका लागि सुनिश्चित आधारको कुरा हो, पूर्वाधारको कुरा हो। म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि देशभित्रको बजारका सन्दर्भमा कुराकानी गर्दाखेरि यो क्षेत्रसँग जोडिएर देशका सबै भागहरूलाई सकेसम्म सुगम ढङ्गले जोड्ने हिसाबले पूर्वाधार विकासको प्रक्रिया अगाडि बढेको छ र हामी अनुकूल अवस्थामा छौँ।
लगानी सम्मेलनमा सहभागी हुन सङ्घीय सरकारका अर्थमन्त्री, राजनीतिक दलका नेताहरू, विभिन्न प्रदेशका मुख्यमन्त्री, विभागीय मन्त्री, उच्च पदस्थ सरकारी अधिकारीहरू, राष्ट्र ब्याङ्कका गभर्नर, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत, DFID प्रतिनिधि, चिनिया प्रतिनिधि लगायत स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको सहभागिता रहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
काठमाडौँको एट्खा स्थित श्री कन्या माध्यमिक विद्यालय 2072 सालको भूकम्पपछि पनि पुनर्निर्माण हुन सकेको छैन। रातो स्टिकर छोपेर विद्यालयले आफ्नो पठन पाठन सञ्चालन गरिरहेको छ। नियमनकारी निकायमा यस्ता भवनहरू नपर्दा बालबालिकाहरू जोखिमयुक्त भवनमा पढ्न बाध्य छन्।
विक्रम सम्वत 1980मा स्थापना भएको यो विद्यालयमा विद्यार्थीको आकर्षण राम्रै थियो। सहरको बीचमा बनेको विद्यालय जम्मा 3 आना क्षेत्रफलमा फैलिएको छ। खेल्ने मैदान समेत नभएको विद्यालयमा नतिजाकै कारणले भए पनि विद्यार्थी आकर्षण बढाइरहेकै थियो। तर 2072 सालको विनाशकारी भूकम्पले विद्यालय भवन चर्कियो र रातो स्टिकर लाग्यो। भवन बस्न योग्य नभएपछि नजिकैको विद्यालयको मैदानमा अस्थायी टहरा बनाएर 2072-73 सम्म कक्षा सञ्चालन गरिएको थियो। सधैँ अरूको विद्यालयमा बस्न नमिल्दा विद्यालय आफ्नै भवनमा आयो, तर विद्यालय पुनर्निर्माण भएन।
जस्तो हामी 72 सालको भूकम्पपछि यो विद्यालय रेड स्टिकरमा पऱ्यो। त्यसपछि हामीलाई यहाँ अध्यापन गर्नुहुन्न भनेपछि हामीले छिमेकी स्कुलको ग्राउन्डमा TLC बनाएर बस्यौँ 72 साल 73 साल। तर अब छिमेकी विद्यालयको जुन ग्राउन्डमा बस्यौँ सधैँ त्यो सम्भव भएन, त्यो पनि भत्केर गयो। त्यसपछि फेरि हामी पुनः यही विद्यालयमा फर्केर आयौँ।
विद्यालय पुनर्निर्माण गराउन प्रधानाध्यापकले विभिन्न निकाय गुहारे पनि जग्गा अभावकै कारण पुनर्निर्माण टारियो। पूर्व प्राथमिकदेखि कक्षा 10 सम्मको पढाइ भइरहेको विद्यालयले माध्यमिकसम्मको सम्बन्धन पाएको दिनदेखि नै 2 सिफ्टमा कक्षा सञ्चालन गरिरहेको छ। विद्यालयको क्षेत्रफल बढाउने अवस्था नहुँदा पुनर्निर्माण हुने अवस्था समेत छैन।
कुरा मुख्यतया हाम्रो यो जब भवन क्र्याक भयो त्यसपछि हामीले यसलाई केही मर्मत गरेर अनि चलाउन सक्ने हुन्छ कि भनेर हामी यो चलाइरहेछौँ। तर पनि अब यो क्र्याक भएको यताउता भत्केको देखेर विद्यार्थीहरू चाहिँ यहाँबाट एकदम रिफ्लेक्टेड भएर बाहिर फर्के कि हामीले विद्यार्थी आकर्षण गर्न सकेनौँ र विद्यार्थीको सङ्ख्या घट्यो।
कारण जे भए पनि विद्यार्थीले ढुक्कका साथ पढ्न पाउने हक कुण्ठित त भएकै छ। अर्कातिर यस्ता जोखिमयुक्त भवन पुनर्निर्माण गर्ने सरकारको सूचीमा किन पर्दैन? क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।
नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कंग्रेसको आगामी महाधिवेशनमा नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनु पर्ने प्रस्ताव आउने बताउनु भएको छ। नेपाल प्रेस युनियन रामेछापले आयोजना गरेको पत्रकार सम्मेलनमा कोइरालाले 800 महाधिवेशन प्रतिनिधिले हिन्दू राष्ट्रको माग गर्दै हस्ताक्षर गरेर पार्टी केन्द्रीय कार्यालयमा बुझाएको बताउनुभयो। पार्टीभित्रको अन्तर्घातका कारण कंग्रेस कमजोर भएको कोइरालाको भनाइ छ।
सिग्नेचर गरेर दिएका छन्। मलाई लाग्छ अधिवेशनमा यो कुरा अलि जोरले उठ्छ धर्मनिरपेक्षताको बारेमा। अहिलेको सरकारले सपना मात्रै देखाएको छ, रेलको सपना, पानी जहाजको सपना, केही ठोस योजना ल्याउनु पर्यो नि।
हामी यो गर्छौँ, आउँदो 5 वर्षमा यस्तो काम गर्छौँ, खालि समृद्धि समृद्धि भनेको छ, तर समृद्धिको बाटो के?
वर्तमान सरकारले कुनै नयाँ योजना ल्याउन नसकेको टिप्पणी गर्दै कोइरालाले जनतालाई समृद्धिको सपना मात्र बाँड्दै हिँडेको आरोप समेत लगाउनुभयो। जिल्ला प्रहरी कार्यालय भोजपुरले चाडपर्व नजिकैसँगै सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन थालेको छ। प्रहरीले भोजपुरका 3 स्थानमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याएको जनाएको छ।
भोजपुरमा यातायातको सहज पहुँचसँगै विभिन्न खाले आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने लक्ष्यका साथ प्रहरीले यात्रु सहायता कक्ष अभियान थालेको छ। चाडपर्वको समयमा यात्रुको चाप बाक्लो हुने भएकाले सम्भावित आपराधिक क्रियाकलापलाई मध्यनजर गर्दै प्रहरीले सुरक्षा व्यवस्थालाई कडा पारेको हो।
चाडबाड नजिकै गर्दाखेरि यात्रुहरूको चाप पनि बढ्ने र कतिपय के अरे यो यातायात व्यवसायीहरूले अथवा चाहिँ चालक दलका सदस्यहरूले चाहिँ तोकिएको सरकारले तोकिएको भाडा दरभन्दा चाहिँ महँगो लिने र निर्धारित उहाँहरू जुन ठाउँमा पुग्नुपर्ने हो निर्धारित यो गन्तव्यसम्म चाहिँ नपुर्याउने र यस्ता खालका जनगुनासोहरू चाहिँ यदाकदा चाहिँ विगतका दिनहरूमा पनि सुनिने गरेका थिए र त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि र त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले अहिले यो यात्रु सहायता कक्ष निर्माण गरेका हौँ।
यात्रुसँगै सर्वसाधारणको सुरक्षालाई ध्यानमा राख्दै प्रहरीले स्थापना गरेको यात्रु सहायता कक्षलाई स्थानीयले प्रशंसा गरेका छन्। साथै सवारी साधनमा क्षमताभन्दा बढी यात्रु राख्न नदिन प्रहरीले कडाई गर्नुपर्ने स्थानीय बासिन्दाको भनाइ छ।
र यात्रुहरू सुरक्षित ढङ्गबाट गन्तव्यसम्म पुग्नको निम्ति र सहायता कक्ष अर्थात् सरकारले निर्धारण गरेको मूल्य तिरेर सुरक्षित ढङ्गले आफ्नो घरसम्म पुग्नको निम्ति चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
यात्रु सहायता कक्षले चाहिँ भाडा दरमा पनि अलिकति अब सहयोग गर्छ। अब भाडा कसैले चाडबाडको अवसर पारेर चाहिँ यातायात व्यवसाय सङ्घहरूले चाहिँ चाडबाडको अवसर पारेर धेरै भाडा दरहरू लिने अनि यात्रुहरूलाई ठग्ने जस्ता प्रक्रियाहरूबाट चाहिँ न्यूनीकरण हुन्छ।
यात्रा गर्दा विभिन्न असुविधा हुने, लुटपाट, दोहोरो टिकट, सामान हराउने, अभद्र व्यवहार हुन सक्ने भएकाले सहायता कक्षमा समस्या समाधानका लागि 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी, जिल्ला प्रहरी कार्यालय भोजपुर र अस्थायी जिल्ला ट्राफिक प्रहरी कार्यालयका विभिन्न टेलिफोन नम्बरको समेत व्यवस्था गरिएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
बीबीसी रेडियोको कथा मिठो सारङ्गी मार्फत नेपाली जनता सामु चिनिएका दिलु गन्धर्व यतिबेला आफ्नो सारङ्गीको मिठो धुनसँगै वन्यजन्तु संरक्षणको अभियानमा जुट्नु भएको छ। वन्यजन्तु संरक्षणका लागि सानैदेखि रुचि भए पनि काम गर्न बल्ल पाएको दिलु सुनाउनुहुन्छ।
नेपाली समाजमा दिलु गन्धर्वको नाम नसुन्ने सायदै होलान्। सारङ्गीबाट मिठो धुन निकाल्न सिपालु दिलुले 2 महिना अगाडिदेखि वन्यजन्तु संरक्षणका लागि यात्रा गरिरहेका छन्। यस पृथ्वीमा मानिस जस्तै वन्यजन्तु पनि बाँच्न पाउनुपर्छ भन्ने सन्देश दिँदै लाङटाङबाट यात्रा सुरु गर्नुभएका दिलु यति बेला चितवनमा भेटिनु भएको छ।
कस्तो कठोर नि मान्छेको मति, निर्धालाई मारी के थप्नु सम्पत्ति।
बजार तथा गाउँका चोकदेखि विद्यालय क्षेत्रमा दिलुले चेतनामूलक गीत गाउँदै हिँड्नु भएको छ। पृथ्वीमा भएका सबै प्राणीले बाँच्न पाउनुपर्छ भन्दै आफू अभियानमा हिँडेको दिलु बताउनुहुन्छ।
किन मान्छेहरूले अझै पनि धेरै कुराहरू बुझ्न बाँकी छ जस्तो लाग्छ, किनकि धेरै जनावरहरू मार्ने, उनीहरूको चाहिँ हुन्छ नि सासै होइन, उनीहरू चाहिँ बाँच्न पाउने नै होइन भन्ने टाइपको जस्तो छ मान्छेहरूलाई। अब मान्छेहरूले धेरैले बुझ्नु पर्ने के छ भने चाहिँ सबैको बाँच्न पाउने अधिकार छ र बाँच्न पाउनुपर्छ। कमिलाले पनि बाँच्न पाउनुपर्छ र बाघले नै बाँच्न पाउनुपर्छ र मान्छेले नै बाँच्न पाउनुपर्छ भन्ने हो। किनकि बाँच्न पाउनुको अधिकारको बारेमा चाहिँ मैले अहिले गीत गाइरहेको छु।
वन्यजन्तु र वन्यजन्तु अपराधसँग जोडिएका विषयवस्तुलाई प्राथमिकता दिएर चेतना भर्दै दिलुसँगै संरक्षणकर्मी कुमार पौडेल समेत हिँड्नु भएको छ। वन्यजन्तुको चोरी सिकारी हुने क्षेत्रका कारागारमा 2 वर्ष लगाएर कुमारले अध्ययन गरेका आधारमा गीतहरू तयार पारिएका छन्। विभिन्न अध्ययन अनुसन्धानलाई सर्वसाधारणसम्म पुर्याउनका लागि अभियान सुरु गरिएको कुमार बताउनुहुन्छ।
वन्यजन्तु संरक्षणका रिसर्च, यसका अध्ययन अनुसन्धानका कुरालाई चाहिँ स्थानीय समुदायसम्म पुर्याउँदा चाहिँ पहिलो कुरा चाहिँ स्थानीय समुदायको यस्ता गम्भीर अध्ययन अनुसन्धानमा पहुँच नहुने, त्यसका रिपोर्टहरूमा पहुँच भए पनि स्थानीयले सहजै नबुझ्दिने। यो कारणले गर्दा चाहिँ एउटा साधारण टुल्स, एउटा साधारण पद्धति के हुन्छ भनेर खोज्दै जाँदा चाहिँ सारङ्गी चाहिँ त्यस्तो एउटा टुल्स रहेछ, पद्धति रहेछ, जुन चाहिँ धेरै पहिलेदेखि नै यी विभिन्न कुराहरू चाहिँ समाजका घटना परिघटनाहरू चाहिँ एउटा समुदायबाट अर्को समुदायमा त्यसैभरि सूचना प्रवाह गर्न चाहिँ सारङ्गी र गन्धर्वहरूको चाहिँ ठुलो योगदान रहेछ।
वनको कथा बोल्छ सारङ्गी श्रृङ्खला लिएर दिलु र कुमार प्रदेश नम्बर 3 का विभिन्न जिल्लाहरूमा पुग्ने योजना बनाउनु भएको छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
चाडबाड नजिकै गर्दा तरकारीको भाउ आकाशिँदै गएको छ। पछिल्लो समय भारतबाट आयात कम र स्वदेशमै उत्पादित तरकारीमा पनि बिचौलियाको चलखेलले मूल्य बढेको हो।
सिजनमा करेलाको भाउ सुन्दा उपभोक्ताको मन तितो हुन पुग्छ। केही महिना अघि प्रति किलो 50 रुपैयाँ रहेको करेला अहिले 100 रुपैयाँ पुगेको छ। सिमी, बोडी, काउली, बन्दा, च्याउ र गोलभेडा लगायतका तरकारीहरूको भाउ छोइ नसक्नु छ।
सरकारले पनि त्यति वास्ता गरे छैन, एकदम मन लागि भाउ गरिरह के एकदम बढाइरह। पहिलेहरू एकदम फरक छ, डबल डबल डबलै फरक छ।
भारतबाट तरकारी आयातमा कडाई, उत्पादनमा कमी र बिचौलियाको कारण तरकारीको भाउ अप्रत्याशित रूपमा बढेको हो। निरन्तर वर्षाले मुलुकको विभिन्न ठाउँमा लगाइएको तरकारी नष्ट हुँदा पनि तरकारी महँगिएको हो। तर किसानदेखि व्यवसायी र उपभोक्तासम्म आइपुग्न बिचौलियाको विभिन्न जालो नै पार गर्नुपर्दा भने उपभोक्ता मारमा पर्दै आएका छन्।
विभिन्न तहमा बसेर अनावश्यक किसिमले लाभ लिए कि नाजायज किसिमले लाभ लिए कि भन्ने किसिमको इस्युहरू हो। अब जस्तो तरकारी अब किसानले बेच्नु पर्दाखेरि चाहिँ सस्तोमा बेच्ने, उपभोक्ताले किन्नु पर्दाखेरि चर्को मूल्य तिर्नुपर्ने, त्यो किसिमको त्यो बिचमा अब यी विभिन्न तहहरूमा बसेर काम गर्नेले खाए भन्ने किसिमको कुराहरू छ। अब त्यो कतिको सान्दर्भिक छ, कतिको रिजनेबल छ, यी कुराहरू चाहिँ जाँच गर्नुपर्नेछ।
सरकारले भारतीय तरकारी आयातमा विषादी परीक्षण पनि सुरु गरेको छ। केही साता रोकिएको परीक्षण सर्वोच्च अदालतको अन्तरिम आदेशपछि फेरि कार्यान्वयन भइरहेको छ। विषादी परीक्षणले भारतीय तरकारी कम मात्रामा आउन थालेपछि पनि बजारमा तरकारीको भाव बढेको व्यवसायीहरू बताउँछन्।
जुन बेला किसानलाई मर्का परेको बेलामा पनि अनुगमन आएर चेक गरिदिनुपर्छ। यहाँ बजारमा दुई पैसा अलिकति हाई रेट भयो भने चाहिँ अनुगमनलाई चासो हुन्छ। बजारमा एकदम सस्तो भएको बेलामा तपाईँ मान्नुहोस् होइन, काउली 10 रुपियाँ किलो 15 रुपियाँ किलो बेच्यो भने काउली किसानले के पाउँछ? काउली तपाईँको कम्तीमा पनि 25 देखि 30 रुपियाँ किलोभन्दा माथि चाहिँ तपाईँको उनीहरूको उत्पादन लागत छ भनेर भन्छ होइन। यो बर्खाको काउलीहरू कुनै बेला चाहिँ 10 रुपियाँ किलो बेच्न पर्ने अवस्था आउँछ। त्यस्तो टाइममा चाहिँ कुनै अनुगमनहरू आउँदैन। हेर्नुहोस्।
किसानले सहजै बजार पाउन र उपभोक्ताले उचित मूल्यमा तरकारी पाउन बिचौलिया अन्त्य गर्न जरुरी छ। क्यामेरामा विष्णु थापाका साथ उमा अधिकारी, काठमाडौँ।
दशैं, तिहार र छठ पर्वलाई लक्षित गर्दै काठमाडौँको भ्रिकुटी मण्डपमा फेस्टिभल सपिङ मार्केट सुरु भएको छ। मेलामा सबै किसिमका सामान सुपथ मूल्यमा उपलब्ध हुने बताइएको छ।
इभेन्ट सोलुसन प्रालीको संयोजनमा बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा फेस्टिभल सपिङ मार्केट मेला सुरु भएको छ। मेलाको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले उद्घाटन गर्नुभएको हो। अफरै अफरको मेला, सपिङ गर्ने यही हो बेला भन्ने मूल नाराका साथ सुरु मेलामा दशैं, तिहार, छठ लगायत चाडपर्वमा आवश्यक सामग्रीहरू छुटका साथ उपलब्ध गराइने आयोजकले जनाएको छ।
दसैँमा हामीले एउटा कसरी पसलहरू अरू ठाउँभन्दा पनि यसमा चाहिँ अलिकति हामीले विशेष दर रेटहरू राखेका हुन्छौँ होइन। अलिकति पसलको भन्दा तपाईँले कम रेटमा पाउनुहुन्छ र यहाँ सबै यहीँभित्र आएपछि सबै सामानहरू तपाईँले पाउन सक्नुहुन्छ।
150 भन्दा बढी स्टल मार्फत भइरहेको फेस्टिभल मार्केटमा घरायसी प्रयोजनका सम्पूर्ण सामग्री, खाद्यान्न, छालाका उत्पादनहरू, कपडा, ह्यान्डिक्राफ्ट, इलेक्ट्रोनिक्स लगायतका सामग्रीहरू राखिएका छन्। एकै छानामुनि सहज रूपमा सबै प्रकारका सामान मेला मार्फत उपलब्ध गराइने आयोजकले जनाएको छ।
बजारमा भन्दा निकै सस्तो पायौँ होइन।
र बजारमा भन्दा यता गुणस्तरीय सामानहरू पनि पायौँ भन्ने जुन कमेन्टहरू आयो त्यही आधारमा यहाँ त्यस्ता सामानहरू पाइन्छ। र अर्को एउटा एक्जिबिसनमा भनेको एउटा तपाईँले डाइरेक्ट क्लाइन्टले डाइरेक्ट म्यानुफ्याक्चरर एउटा सप्लायरलाई भेट्ने बेला हो होइन। त्यसले गर्दाखेरि त्यहाँ ठग्ने ठिक्ने भन्दाखेरि आफ्नै आँखाले हेरेर त्यो सामानको मूल्य तोकेर होइन आफूले सामान किन्न पाइन्छ।
फेस्टिभल मार्केटमा पुगेर सामान खरिद गर्ने मध्ये एकजनालाई मोटरसाइकल बम्पर उपहार प्रदान गर्ने आयोजकले जनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर उद्योग वाणिज्य सङ्घले मेलाको प्रवर्धन गरेका छन्। मेला असोज 13 गतेसम्म सञ्चालन हुनेछ। क्यामेरामा प्रमाण डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।
नेपालस्थित थाइल्यान्ड दूतावासले थाई फेस्टिभल 2019 को आयोजना गर्ने भएको छ। आगामी शनिबार होटल साङ्ग्रिलामा हुने एक दिने फेस्टिभलमा थाईहरूको संस्कृति, पर्यटन सामग्री र खानेकुरा राखिनेछ। थाई संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले यो कार्यक्रम गर्न लागि थाई दूतावासले जनाएको छ। फेस्टिभलमा सबैले सहभागिता जनाउन सक्ने सामग्री पनि खरिद गर्न सकिने व्यवस्था गरिएको छ। कार्यक्रम शनिबार बिहान 9:30 देखि साँझ 6 बजेसम्म सञ्चालन हुनेछ। कार्यक्रममा लक्की ड्र विजेतालाई थाई एयरवेजले थाइल्यान्ड जाने टिकटको व्यवस्था समेत गरेको छ। अब खेलकुद समाचार। 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी समितिको बैठकले विभिन्न 15वटा उपसमिति गठन गरेको छ। बिहिबार सिंहदरबारमा बसेको तयारी समितिको बैठकले उपसमितिहरूको संयोजक सहित समिति गठन गरेको हो। भदौ 26 गतेको बसेको मन्त्रीपरिषद बैठकले साग सञ्चालन सम्बन्धी कार्यविधि पारित गरेपछि बिहिबार पहिलो बैठक बसेको हो। सागका लागि प्रधानमन्त्रीको संयोजकत्वमा 11 सदस्यीय निर्देशन समिति, खेलकुद मन्त्रीको संयोजकत्वमा 15 सदस्यीय तयारी समिति र सदस्य सचिवको संयोजकत्वमा 5 सदस्यीय कार्यकारी समिति यसअघि नै निर्माण भइसकेको छ। आज गठन गरिएका समितिहरूमा राष्ट्रिय टिम तयारी उपसमिति, खेलस्थल व्यवस्थापन उपसमिति, प्राविधिक उपसमिति, स्रोत साधन परिचालन, सुरक्षा, आवास व्यवस्थापन, यातायात व्यवस्थापन, स्वास्थ्य प्रचार प्रसार तथा प्रकाशन, समारोह उपसमिति, स्वयंसेवक परिचालन, अनुगमन, निरीक्षण तथा मूल्याङ्कन, अतिथि सत्कार, खेल सामग्री, उपकरण तथा पोसाक व्यवस्थापन उपसमिति र एन्टी डोपिङ उपसमिति रहेका छन्। सागका खेलहरू सुरु हुन जम्मा 2 महिनाको समय मात्र बाँकी छ। अब मौसम समाचार। आज दिनभर आंशिकदेखि सामान्य बदली रही थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। राति पनि सामान्यदेखि पूर्णतया बदली रही देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले कार्य सम्पादन सम्झौतामा उल्लेख गरिएका जिम्मेवारी जतिसक्दो छिटो कार्यान्वयनमा लैजान सबै मन्त्रालयलाई निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्षको प्रारम्भिक 2 महिनामा मन्त्रालयहरूले गरेको कामको समीक्षात्मक बैठकमा प्रधानमन्त्री ओलीले आफूसँग गरिएको कार्य सम्पादन सम्झौता जतिसक्दो छिटो कार्यान्वयनमा लैजान निर्देशन दिनुभएको हो। नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संघीयताका नाममा साना मसिना राजा रजौटा जन्मिएको बताउनु भएको छ। राजनीति शास्त्री समाजले काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा नेता नेपालले प्रदेशको राजधानी तोकिसकेको अवस्थामा सार्ने कुरा सोच्न समेत नहुने बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले स्वदेशी तथा विदेशी लगानी बढाउन सार्वजनिक खरिद ऐन र ठेक्का प्रणालीलाई सरलीकरण गर्नुपर्ने बताउनु भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आयोजना गरेको लगानी सम्मेलनमा दाहालले स्वदेशी लगानीलाई प्रोत्साहन गर्न सुरक्षित वातावरण निर्माणमा जोड दिनुपर्ने बताउनुभयो।
साउदी अरेबियाले इरानमाथि सैनिक जवाफ दिन सकिने चेतावनी दिएको छ। साउदी अरबको विदेश मन्त्रालयले इरानबाट साउदी तेल कम्पनीमा भएको आक्रमणको जवाफ दिन सबै विकल्प खुला रहेको जनाएको छ। 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी समितिको बैठकले विभिन्न 15वटा उपसमिति गठन गरेको छ। सागका लागि प्रधानमन्त्रीको संयोजकत्वमा 11 सदस्यीय निर्देशन समिति, खेलकुद मन्त्रीको संयोजकत्वमा 25 सदस्यीय तयारी समिति र सदस्य सचिवको संयोजकत्वमा 5 सदस्यीय कार्यकारी समिति यसअघि नै निर्माण भइसकेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।